जय माता दी, जय मा भवानी। कर्पूर्ण गौरम करुणावतारम संसार सारम भुजगेन्द्रम हारम सदा वसन्तं हृदयारविन्दे भवन भवानी सहितं नमामि। आज यो साउन महिनाको तेस्रो सोमबार। जय माता दी, नमस्ते। म जनम भट्टराई। भगवान शिवको पूजन गर्नुभन्दा अगाडि, सूर्योदय हुनुभन्दा अगाडि पहिले स्नान गरेर अनि सेतो वस्त्र धारण गरेर त्यस पश्चात कुशको आसन राखेर अथवा चट्टी ओछ्याएर चट्टीमा बसेर चट्टीको मुनि सानो कुशको टुक्रा आसन मनले सम्झेर शङ्कर भगवानको मूर्ति, पुस्तक अथवा शिवको यन्त्र, ताम्रपत्रमा लेखेको यन्त्र अथवा शिवलिङ्गको अगाडि बसेर चन्दन, चामल, आँकको सफेद सेतो फुल, धूप, दीप, धतुरो, फल, बेलपत्र र कालो कालो मिर्च पनि भनेको छ अथवा कालो खोर्सानी आदिबाट भगवान शिवको ध्यान गरेर निम्न श्लोक पढेर फुल समर्पण गर्नु। श्लोक चाहिँ के छ भने यहाँ ओम कर्पूर्ण गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवन भवानी सहितं नमामि ओम नमः शिवाय भनेर चाहिँ शिवको जप गर्नु भनेर चाहिँ श्री दुर्गा शिवको दुर्गा चालिसामा दिए जस्तै देवीको भगवतीको स्तुति पाठ र देवीलाई चढाउने विधि सोह्र श्रृङ्गार दिए जस्तै शिव भगवानको पनि शिव चालिसामा यसरी भनिएको छ। अब त्यस पश्चात हामीले शिव भगवानको जप गर्दाखेरि ओम त्रयम्बकम यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमिव बन्धनाम मृत्युमोक्ष यमामृतम भनेर चाहिँ स्तुति गर्ने गरिएको छ। तर तान्त्रिक शिव यन्त्रमा चाहिँ महामृत्युञ्जय मन्त्र कसरी दिएको छ भने ओम रङ हङ जुङ स भूर्भुवस्व त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनाम नान मृत्युमोक्षी यमामृतात् भूर्भुवस्व रङ जुङ स हङ ओम भनेर चाहिँ यहाँ शिव भगवानको शिव स्तुति, शिव पाठ, शिव चालिसामा यसरी दिएको छ। अब शिव भगवानलाई शिवलिङ्गमा बिल्वपत्र चढाउँदाखेरि भनिने स्तुति। ओम नमोस्तुते महारुद्रे महाघोर पराक्रमे महाबले महोत्साय महाभय विनाशिनी त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रयायुधं त्रिजन्म पाप संहारमेक बिल्वं शिवार्पणम्। तिनवटा जन्ममा पाप गरेको पनि बिल्वपत्र शिव भगवानको शिवलिङ्गमा चढाउँदाखेरि पाप नाश हुन्छ भनेर भनिएको छ। त्रिशाखै बिल्वपत्रैश्च रच्छिन्द्रै कोमलै शुभ शुभै शिव पूजां करिष्यामि रेक बिल्वं शिवार्पणम्। अखण्ड बिल्वपत्रेण पूजिते नन्दिकेश्वरे सुदयन्ती सर्वपापेभ्यो रेक बिल्वं शिवार्पणम्। अखण्ड दियो बत्ती बालेर जसरी हामीले भगवान भगवतीलाई अर्पण गर्छौँ त्यसरी नै बिल्वपत्र चढाउँदा अखण्ड दीप बालेको समानको पुण्यफल भएर आफ्नो पाप सबै नाश हुन्छ भनिएको छ। शालग्राम शिलामेकं विप्रणं जातु अर्पयतां सोमयज्ञ महापुण्य बेक बिल्वं शिवार्पणम्। महायज्ञ गरेको भन्दा पनि ठुलो फल मिल्छ शिव भगवानलाई साउनमा शिवलिङ्गको अगाडि शिवलाई बिल्वपत्र अर्पण गर्दाखेरि। दन्त दन्ती कोटि सहस्राणि वाजपेय शतानि च कोटि कन्या महादान मेक बिल्वं शिवार्पणम। कोटि कोटि भनेको हजारौँ लाखौँ कन्यादान गरेको समान पुण्य फल प्राप्त हुन्छ अरे भगवान शिवलाई बिल्वपत्र अर्पण गर्दाखेरि। लक्ष्म्या स्तनत उत्पन्नं महादेवस्य च प्रियं बिल्ववृक्षं प्रयच्छामि रेक बिल्व शिवार्पणम्। अघोर पाप संहार मेक बिल्व दर्शनम बिल्व वृक्षस्य स्पर्शनम पापनाशनम। दर्शन गर्नाले बिल्व वृक्षलाई, बेलपत्रको बोटलाई अथवा स्पर्श गर्नाले मात्रै पनि अघोर पाप संहार मेक बिल्व शिवार्पणम। घोर भन्दा पनि अघोर पाप गरेको छ भने पनि त्यो सबै पाप हरण हुन्छ भनेर यहाँ बिल्वाष्टकममा भनिएको छ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय रेक बिल्वम शिवार्पणम। भगवान शिवलिङ्गको शिवजीको शिवलिङ्ग अगाडि बिल्वपत्र चढाउँदाखेरि ब्रह्मा विष्णु महेश्वर शिवलाई पूजा गरेको फल प्राप्त हुन्छ। बिल्वपत्र शिव भगवानको शिवलिङ्गमा अर्पण गर्दाखेरि भनिएको छ। बिल्वाष्टकमिदं पुण्यं य पठेत् सन्निधौ सर्वपाप विनिमुक्त बिल्व शिवलोकमवाप्नुयात। जसले यो स्तोत्र बिल्वाष्टकम स्तोत्र पढेर सावन महिना अथवा अरू महिनामा पनि शिव भगवानको शिवलिङ्गमा बेलपत्र अर्पण गर्छ भने त्यसको सबै पाप विमुक्त भएर शिवलोकमा वास गर्न पाउँछ भनेर इति श्री बिल्वाष्टकम सम्पूर्णम भनेर यहाँ शिव भगवानको स्तुतिमा भनिएको छ। जसरी भगवतीको नवदुर्गा पर्व पर्दाखेरि नवरात्रिमा भगवतीको नौवटा रूपलाई सम्झना गरिन्छ, त्यसरी नै जुनै रूपलाई चतुर्भुजा रूप पूजा गर्दा पनि, अष्टभुजा 18 भुजा पूजा गर्दा पनि नवै देवीलाई सम्झेर नवरात्रिमा पूजा गर्ने गरिन्छ। त्यसरी नै भगवान शिवको पनि शिवलिङ्गमा सावन महिनाको शिवलिङ्गमा सम्झिँदाखेरि स्वयम्भूलिङ्ग, सम्पूर्ण स्वयम्भूलिङ्गलाई सम्झेर पूजा गर्ने गर्नु भनिएको छ। तर त्यो पनि सकेन भने 12 ज्योतिर्लिङ्गलाई चाहिँ अनिवार्य स्तुति अथवा मनले सम्झेर जुनै आफ्नो घरको शिवलिङ्गमा पूजा गरे पनि, मन्दिरको शिवलिङ्गमा पूजा गरे पनि, मठको शिवलिङ्गमा पूजा गरे पनि 12 ज्योतिर्लिङ्गलाई चाहिँ अनिवार्य स्तुति पाठ जप गर्नु भनिएको छ। ओम नमः शङ्कराय। ओम। अथ अब द्वादश ज्योतिर्लिङ्गको स्तुतिमा ओम द्वादश ज्योतिर्लिङ्गानि। ओम सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकालम् ओंकारं अमलेश्वरं परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने। सौराष्ट्र प्रदेश काठियावाडमा सोमनाथको मन्दिर हुनुहुन्छ। श्रीशैल पर्वतमा मल्लिकार्जुन हुनुहुन्छ। उज्जैन भन्ने ठाउँमा उज्जयिनीमा उज्जैन महाकाल हुनुहुन्छ। ओमकारेश्वरमा अमलेश्वरमा ओमकारेश्वर हुनुहुन्छ। परेलीमा वैद्यनाथ धाम हुनुहुन्छ र डाकिनी भन्ने स्थानमा भीमशङ्कर हुनुहुन्छ। अब त्यस पश्चात वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालय तु केदारं परं घुष्मेशं च शिवालये। एतानि ज्योतिर्लिङ्गानि स्वयं प्रातः पठेन्नर सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति। सेतुबन्धमा सेतुबन्ध भन्ने ठाउँमा रामेश्वर हुनुहुन्छ। दारुका वनमा नागेश्वर हुनुहुन्छ। वाराणसी काशीमा श्री विश्वनाथ हुनुहुन्छ। अनि गौतमी अथवा गोदावरीको तटमा श्री त्र्यम्बकेश्वर हुनुहुन्छ। हिमालय पर केदारखण्डमा केदारनाथ हुनुहुन्छ, श्री केदारनाथ हुनुहुन्छ र शिवालयमा घुष्मेश्वरको स्मरण गर्नु भनेर चाहिँ जो मनुष्यले प्रतिदिन प्रातकाल उठेर सन्ध्या गरेको समयमा यो 12 ज्योतिर्लिङ्गको नाम लिन्छ, त्यसको 7 जन्ममा गरेको पाप पनि यो शिवलिङ्गको स्मरण मात्रले मात्र पनि छुट्छ भनेर चाहिँ द्वादश ज्योतिर्लिङ्गको स्तोत्रमा यसरी भनिएको छ। अब तत्पश्चात अब यो ज्योतिर्लिङ्ग 12 ज्योतिर्लिङ्गको कुन कुन ठाउँमा, कुन कुन स्वरूपमा, कुन कुन अवस्थामा उत्पन्न हुनुभएको रहेछ, यहाँ द्वादश ज्योतिर्लिङ्गको स्तोत्रमा यहाँ दिएको छ। जो आफ्नो भक्ति प्रदान गर्नको लागि अत्यन्त रमणीय तथा निर्मल सौराष्ट्र प्रदेश काठियावाडमा दयापूर्वक अवतीर्ण भएर चन्द्रमा जसको मस्तकमा धारण गर्न आभूषण स्वरूप धारण गर्नुहुन्छ, उन ज्योतिर्लिङ्ग स्वरूप भगवान श्री सोमनाथको म शरण ग्रहण गर्छु, उहाँलाई म नमस्कार गर्छु। सोमनाथ शिवलिङ्गको स्तुति यही हो, जो उचाइको आदर्शभूत पर्वत भन्दा पनि ठुलो उच्च अथवा श्रीशैलको शिखर पर जहाँ देवताहरूको आगमन हुन्छ, जहाँ देवताहरूको समागमन हुन्छ, त्यहाँ प्रसन्नतापूर्वक निवास गर्ने, जो संसार सागरबाट पार गराउनको लागि पुलको समान हुनुहुन्छ, नदीको पुलको समान हुन्छ, उन एकमात्र प्रभु मल्लिकार्जुनको म नमस्कार गर्छु। दोस्रो शिवलिङ्ग मल्लिकार्जुनको स्तुति यो हो। सन्तजनलाई मोक्ष दिनको लागि जसले अवन्तीपुरी उज्जैनमा अवतार धारण गर्नुभएको थियो र दानवलाई राक्षसलाई वध गर्नुभएको थियो, उन ती महाकाल नामबाट विख्यात हुनुभएको महादेवजीले हाम्रो अथवा हाम्रो भक्तको अकाल मृत्युबाट बचाउनको लागि जसरी महाकाल स्वरूप धारण गर्नुभएको थियो, हामी सम्पूर्ण भक्तको पनि काल अरिष्ट अनिष्ट हरण गरिदिउन् भनेर उन ती महाकाल भगवानलाई म नमस्कार गर्छु। यो भयो महाकाल शिवलिङ्गको स्तुति, जो सत्पुरुषलाई संसार सागरबाट पार गराउनको लागि कावेरी र नर्मदाको पवित्र सङ्गमको निकटमा मन्धाताको पुरमा सदा निवास गर्नुहुन्छ, उन ती अद्वितीय कल्याणमय भगवान ओमकारेश्वरको म स्तवन गर्छु, नमस्कार गर्छु। यो भयो ओमकारेश्वर शिवलिङ्गको स्तुति, जो पूर्वोत्तर दिशामा सीताभूमि वैद्यनाथ धामको भित्र सदा गिरिजा अथवा माता भवानीको साथमा वास गर्नुहुन्छ। देवता र असुर जसको चरण कमलको आराधना गर्छन्, ती वैद्यनाथ भगवानलाई, श्री वैद्यनाथ धामलाई म प्रणाम गर्छु, नमस्कार गर्छु। यो भयो वैद्यनाथ शिवलिङ्गको स्तुति, जो दक्षिणको अत्यन्त रमणीय सदङ्ग नगरमा विविध भोगबाट सम्पन्न भएर सुन्दर आभूषण धारण गरेर जो एकमात्र सद्भक्त र मुक्तिको दिने हुनुहुन्छ, उन प्रभु श्री श्री नागेश्वरको अथवा नागनाथको म शरण गर्छु, नमस्कार गर्छु। यो भयो नागनाथ नागेश्वर शिवलिङ्गको स्तुति, जो महागिरी हिमालयको पास अथवा निकट स्थानमा केदार श्रृङ्गको तटमा निवास गर्नुहुन्छ र मुनिहरूद्वारा सदा पूजित हुनुहुन्छ। देवता, असुर, यक्ष र महान सर्प आदिले पनि जसको पूजा गर्छन्, अनि एकमात्र कल्याणकारी भगवान केदारनाथको म स्तवन गर्छु, नमस्कार गर्छु। यो भयो केदारनाथ भगवानको शिवलिङ्गको स्तुति, जो गोदावरी तटको पवित्र देशमा सल्लाह पर्वतको विमल शिखरमा वास गर्नुहुन्छ, जसको दर्शनले तुरन्त अनि महापातकी पाप पनि नष्ट हुन्छ, उन श्री त्रयम्बकेश्वरको म स्तवन गर्छु अथवा नमस्कार गर्छु। यो भयो श्री त्रयम्बकेश्वर भगवानको स्तुति, जो भगवान श्री रामचन्द्रजीको द्वारा ताम्रपर्णी र सागरको सङ्गममा अनेक बाणद्वारा पुल बाँधेर स्थापित गरिएको जुन शिवलिङ्ग हुनुहुन्छ, उन श्री रामेश्वरको म नियमपूर्वक प्रणाम र नमस्कार गर्छु। यो भयो श्री रामेश्वर शिवलिङ्गको स्तुति, जो डाकिनी र साकिनी वृन्दमा प्रेतद्वारा सदैव सेवित हुनुहुन्छ, भक्त हितकारी हुनुहुन्छ। भगवान श्री भीमशङ्करको म प्रणाम गर्छु र नमस्कार गर्छु। यो भयो श्री भीमशङ्कर भगवानको स्तुति, शिवलिङ्गको स्तुति, जो स्वयं आनन्द कन्द र आनन्दपूर्वक आनन्दवन काशी क्षेत्रमा निवास गर्नुहुन्छ, जसले पाप समूहको नाश गरिदिनुहुन्छ, उन अनाथका नाथ हुनुहुन्छ। काशीपति श्री विश्वनाथको म शरण र नमस्कार गर्छु। यो भयो श्री विश्वनाथ भगवानको स्तुति, जो इलापुरको सुरम्य मन्दिरमा विराजमान भएर समस्त जगतको आदरणीय भएर बस्नुहुन्छ, जसको स्वभाव सबैलाई उद्धार गर्नेवाला हुनुहुन्छ। घृष्णेश्वर नामक ज्योतिर्मय भगवान शिवलिङ्गको म शिवको शरणमा जान्छु र नमस्कार गर्छु। यदि मनुष्य क्रमश यो भनिएको र कहिएको द्वादश ज्योतिर्मय शिवलिङ्गको स्तोत्रको भक्तिपूर्वक पाठ गर्छ, दर्शन गर्छ र जसले शिवलिङ्गको अगाडि यो 12 ज्योतिर्लिङ्गको स्तुति अथवा स्तुति गर्न नसके मनले भावना गरेर शिवलिङ्गमा बिल्वपत्र अर्पण गर्छ भने त्यसको समस्त पाप नाश भएर मोक्ष प्राप्त गर्छ भनेर भनिएको छ यहाँ द्वादश ज्योतिर्लिङ्गमा। ओम नमोस्तुते महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महादेवी दुर्गादेवी नमोस्तुते। ओम नमः शिवाय नमः भन्दै यो कथा यहीँ समाप्त। र यो कथा भन्दा र श्लोक पढ्दा कहीँ भुल भए उनै भगवान शिवशङ्कर परब्रह्म परमात्मा परब्रह्म स्वरूप परब्रह्म परमात्मा भगवान शिवको चरण कमलमा वन्दना गर्दै कहीँ भुल भए उनै भगवान शिवप्रति क्षमा प्रार्थी माग्दै भगवानको चरण कमललाई स्मरण गर्दै म यो कथा यहीँ समाप्त गर्छु। धन्यवाद।